प्रिय मित्रहरू नमस्कार। म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घर्तियालोक। मैले मेरो पुस्तक फाउन्डेसन अफ मिनिङफुल लाइफ तथा हाम्रो यो च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट जीवनलाई सार्थक, सन्तुलित र समुच्च बनाउनका निम्ति, सुन्दर बनाउनका निम्ति आवश्यक पर्ने विभिन्न किसिमका विचारधारणा र सिद्धान्तहरूलाई प्रवाहित गरिराखेको छु। सतै चाहिँ आज पनि मैले एउटा यस्तो विषयवस्तु लिएर आएको छु जसले हाम्रो जीवनलाई साँच्चीकै प्रेरित गर्न सक्छ, जसले हाम्रो हृदयको द्वार खोल्न सक्छ, हाम्रो चेतनाको ढोका खोल्न सक्छ। मैले आज त्यस्तो विषयवस्तु लिएर, त्यस्तो कथा लिएर उपस्थित भएको छु। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
एकजना गुरुले अन्तिम दीक्षाको दिनमा आफ्नो शिष्यलाई एउटा चमत्कारी ऐना दिन्छन्, एउटा जादुई त्यो दर्पण दिन्छन्, जसलाई देखाए उसका त्रुटिहरू, उसका कमीहरू देख्न सकिन्थ्यो जुन दर्पणमा, जुन ऐनामा। अनि त्यो ऐना आफ्नो शिष्यलाई दिँदै त्यो गुरुले भन्छन्, हे वत्स, यो त्यस्तो ऐना हो, त्यस्तो दर्पण हो जसमा जसले हेऱ्यो त्यसका कमीहरू देख्न सकिन्छ, त्यसका त्रुटिहरू, त्यसका कमजोरीहरू देख्न सकिन्छ। अनि खुसी हुँदै त्यो शिष्यले त्यो ऐना लिन्छन् र उनलाई पनि लाग्छ कि आखिर यो गुरुले दिएको यस्तो चमत्कारी ऐना साँच्चीकै सत्य छ छैन, साँच्चीकै यो त्यस्तो शक्तिशाली छ छैन, यसको परीक्षण गर्नुपर्छ। उनले त्यो परीक्षण सबैभन्दा पहिला गुरुद्वारा नै गर्न चाहे। अनि त्यो शिष्यले जब त्यो ऐना गुरुलाई देखाए र उनले देखे कि त्यहाँ गुरुका पनि थुप्रै कमीहरू थिए, तब त्यो शिष्यलाई लाग्छ कि जुन गुरुबाट उनले ज्ञान लिइरहेका छन्, जुन गुरुलाई आफूले सर्वश्रेष्ठ मानेका छन्, जुन गुरुलाई उनले सर्वज्ञानी, सर्वज्ञानले सम्पन्न मानेका थिए, जुन गुरुमा कहिल्यै कुनै कमी, कहिल्यै कुनै त्रुटि छ जस्तो लाग्थेन, त्यही गुरुको चेहरामा, त्यही गुरुको हृदयमा थुप्रै कमीहरू, थुप्रै कल्मसहरू देखे। तब उनलाई गुरुप्रतिको विश्वास टुटेर गयो। उनलाई लाग्यो कि मैले जसलाई सर्वश्रेष्ठ मानेको थिएँ उसमा पनि थुप्रै कमीहरू छन्, त अब विश्वास कसको गर्नु? तब उनी भारी मनका साथ त्यो दर्पण लिएर त्यहाँबाट फर्किन्छन् र बाटोमा उनको आफ्नो परम मित्रसँग भेट हुन्छ, जोसँग उनी सानो बच्चादेखिबाट खेल्दै हुर्केका थिए, जोसँग उनको चरम भावनात्मक सम्बन्ध थियो, जोसँग उनको चरम निकटता थियो, त्यो मित्रसँग, त्यो उनको एउटा साथीसँग त्यो शिष्यको भेट हुन्छ। र त्यो शिष्यले त्यो ऐना त्यो साथीलाई देखाउँछन् र उनले देख्छन् कि त्यो साथीका पनि, त्यो मित्रका पनि थुप्रै कमीहरू छन्। त्यो मित्रको हृदय पनि पूर्ण रूपले स्वच्छ छैन, पूर्ण रूपले ऊ पवित्र छैन। तब उनलाई त्यो विश्वास झनै घटेर गयो। उनलाई लाग्यो कि मैले जसलाई यति धेरै प्रेम गरेँ, यति धेरै विश्वास गरेँ, उसमा पनि कमीहरू छन्, उसको हृदय पनि पवित्र छैन, उसको हृदयमा पनि कलमस बाँकी छ। तब उनी त्यही अझै भारी मन लिएर घर पुग्दैछन् र घरमा पुगेपछि उनलाई लाग्छ कि कमसेकम मेरा बुवा आमाको चाहिँ हृदय पवित्र छ, मेरो बुवा आमामा चाहिँ कुनै पनि कमी छैन, कुनै पनि कलमस छैन होला, किनकि मेरो बुवा आमा भनेका परमात्माका स्वरूप हुन् र परमात्मा कहिले पनि कमी सहित हुन सक्दैन, परमात्मामा कहिले पनि कमी हुन सक्दैन, त्यो भगवान्मा कहिले कमी हुन सक्दैन। यही सोचेर उनले त्यो दर्पण, त्यो जादुई दर्पण आफ्नो बुवा आमालाई देखाउँछन् र उनले त्यहाँ देख्छन् कि बुवा आमा पनि पूर्ण छैन, बुवा आमा पनि पूर्ण रूपले स्वच्छ छैनन्, बुवा आमा पनि पूर्ण रूपले सम्पूर्ण छैनन्, बुवा आमाको हृदयमा पनि कलमस छ, बुवा आमाको अनुहारमा पनि त्रुटि छ, बुवा आमाको हृदयमा पनि त्यो हीनता, त्यो कमी उपलब्ध छ। त्यसपछि त्यो शिष्यलाई लाग्छ कि यो संसारमा कसैको विश्वास छैन, यो संसारमा सबै खराब मान्छे छन्, यो संसारमा सबै कमी सहितका छन्, यहाँ कमी विहीन कोही पनि छैन। अनि उनले सोचे कि सायद गुरुले मलाई कुनै खराब, कुनै बिग्रिएको मेसिन दिएका छन्, सायद मलाई गुरुले बिग्रेको ऐना दिएका छन्, बिग्रेको दर्पण दिएका छन्, जो जसलाई देखाए पनि कमी मात्रै देखाउँछ, जसको हृदयमा पनि कलमस मात्रै देखाउँछ, जसको हृदयमा पनि अस्वच्छता मात्रै देखाउँछ। सायद गुरुले मलाई धोका दिएका छन्, गुरुले मलाई गलत सामान दिएर पठाएका छन्। यही सोच्दै ऊ फेरि गुरुसम्म पुग्यो त्यो दर्पण लिएर र उसले गुरुलाई भन्छ कि गुरु, हजुरले सायद मलाई यो खराब चिज दिएर पठाउनु भएको छ, किनकि मैले जसमा कहिले कमी छ सोचेको थिइनँ उसैमा कमी देखाइदियो। मैले जसलाई संसारको सर्वश्रेष्ठ गुरु माने र संसारको सर्वोच्च सर्वज्ञानी मानेर जसबाट मैले ज्ञान सिकेँ, जसबाट मैले दीक्षा लिएँ, त्यो गुरुमा मैले कमी भेटेँ। र जसलाई मैले बालापनदेखि सङ्गत गरेर आएँ, जसलाई बालापनदेखि मैले प्रेम गरेँ, जससँग मैले चरम निकटता कायम गरेँ, त्यो मित्रभित्र पनि मैले पूर्णता भेट्न सकिनँ, त्यहाँ पनि कमी देखेँ। र त्यहाँसम्म त ठिक थियो, जबकि मलाई जन्म दिने, मलाई पालन पोषण गर्ने, मलाई चाहिँ जिन्दगी दिने मेरा मातापितामा पनि कमी देखेँ। मातापिताको हृदय पनि सफा थिएन, मातापिताको जो चरित्र हो, मातापिताको जो भाव हो, जो जिन्दगी हो, त्यसमा पनि पूर्णता थिएन, सम्पूर्णता थिएन। उनीहरूमा पनि थुप्रै कमीहरू थिए, थुप्रै त्रुटिहरू थिए। सायद या त तपाईँले मलाई यो गलत साधन दिएर पठाउनु भएको छ, या त संसारमा कोही पनि मान्छेहरू पूर्ण छैन, कोही पनि मान्छेहरू स्वच्छ छैन। त्यति बेला गुरुले त्यो ऐना आफ्नो हातमा लिन्छन् र त्यो शिष्यलाई देखाइदिन्छन् र शिष्यले देख्छ कि आफूभित्र पनि तमाम कमीहरू छन्, आफ्नो हृदय पनि तमाम रूपमा अपवित्र छ। अहिलेसम्म उसले जति अपवित्रता अरूमा देखेको थियो त्योभन्दा कैयौँ गुणा बढी ऊ आफूभित्र अपवित्रता छ। ऊ कैयौँ रूपमा अरूभन्दा कैयौँ रूपमा ऊ आफूभित्र अस्वच्छ छ, आफू कैयौँ रूपमा अरूभन्दा कमजोर छ, अरूभन्दा अपूर्ण छ। अनि उसलाई लाग्यो कि ओहो, मभित्र पनि यत्रो धेरै कमी। अनि उसलाई आफूले आफूलाई विश्वासै गर्न सकेन, किनकि यो संसारको रीत हो, संसारमा सबैभन्दा बढी विश्वास व्यक्तिले आफूले आफूलाई गर्छ। संसारमा सर्वगुण सम्पन्न कसैले कसैलाई स्वीकार गर्छ भने त्यो व्यक्तिले आफैलाई स्वीकार गर्छ। सर्वज्ञानी यदि कसैले कसैलाई मान्छ भने त्यो आफैलाई मात्रै मान्छ। यदि कमीरहित संसारमा कोही छ जस्तो लाग्छ भने त्यो आफू मात्रै हो, यो मान्छेले मान्छ, यो मानिसको स्वभाव हो। तब त्यो शिष्यले पनि यो सम्झेका थिए कि संसारमा म जतिको पवित्र मान्छे, म जतिको स्वच्छ मान्छे कोही छैन, म जतिको पूर्ण मान्छे कोही छैन। तर जब त्यो ऐनामा, त्यो दर्पणमा आफ्नो छवि देखे, आफ्नो आन्तरिक चरित्र, आफ्नो आन्तरिक चित्त देखे, तब उनलाई पनि आफूले आफैलाई विश्वास गर्न गाह्रो भयो, त्यो स्वीकार गर्न पत्याउनै गाह्रो भयो, त्यसलाई चाहिँ स्वीकार गर्न सकिँदैन थियो। हो, कुनै पनि व्यक्ति आफ्नो गल्तीलाई, आफ्नो त्रुटिलाई स्वीकार गर्न सक्दैन, आफ्नो कमजोरीलाई स्वीकार गर्न सक्दैन। तब ती गुरुले भन्छन् कि यो संसारमा पूर्ण कोही पनि छैन, संसारमा कमीरहित कोही पनि छैन। र ती गुरुले थप्दै भन्छन् कि यो ऐना मैले यस कारण मात्र तिमीलाई दिएको थिएँ कि सबैभन्दा पहिले तिमी आफूलाई हेर, तर तिमीले आफूलाई हेर्न सकेनौ, तिमी अरूका कमीहरू खोज्दै हिँड्यौ, तिमी अरूलाई मात्र हेर्दै गयौ र तिमीलाई लाग्यो कि संसारमा मभन्दा पवित्र मान्छेहरू कोही छैन। तर कमसेकम त्योभन्दा पहिले तिमीले आफूले आफूलाई त्यो दर्पणमा हेर्न सकेको भए थाहा हुन्थ्यो कि संसार कतिसम्मको सत्य हो, कतिसम्मको झुट हो, कतिसम्मको श्रेष्ठता छ र कतिसम्मको अश्रेष्ठता छ, र संसार कतिसम्मको उचाइमा छ र कतिसम्मको गहिराइमा छ, मानवीय चेतनाको, मानवीय चित्तको कुन वास्तविकता हो, कुन अवास्तविकता हो, यो तब मात्र तिमीलाई थाहा हुन सक्थ्यो। त्यस कारणले गर्दा तिमी अहिले दुखी छौ किनकि तिमीले अरूभित्रका कमीहरू खोजिराखेका छौ, तर आफ्नै कमीलाई तिमीले हेरिरहेका छैनौ, आफ्नै चित्तलाई, आफ्नै चेतनालाई तिमीले हेरिराखेका छैनौ। त यो कथाले हामीलाई यो सन्देश दिन्छ कि हामी सधैँ अरूका कमीहरू मात्रै खोज्दै हिँड्छौँ, हामी सधैँ अरूका त्रुटिहरू मात्रै खोज्दै हिँड्छौँ, हामी कुन मान्छेका कहाँनिर कति गल्ती छन् त्यो खोज्दै हिँड्छौँ, कुन मान्छेले कुन शब्द गलत बोल्यो त्यो खोज्दै हिँड्छौँ, र कुन मान्छेले कुन कर्म गलत गर्यो त्यो खोज्दै हिँड्छौँ, कुन मान्छेभित्र कति कमजोरी छन्, को मान्छे कतिसम्म सच्चा छ, कतिसम्म असच्चा छ, हामी त्यो कुरा खोज्दै हिँड्छौँ। तर कहिले हामीले आफूलाई हेरेका छौँ त? कहिले हामीले आफूले आफूलाई अन्तर्दृष्टि पुर्याएर निहालेका छौँ त? आखिर हामीभित्र पनि कति थुप्रै कमीहरू छन्। यो संसारमा पूर्ण कोही पनि छैन, यो संसारमा पर्फेक्ट कोही पनि छैन। न तपाईँ हुनुहुन्छ, न म छु, न मभन्दा अगाडिका कोही पर्फेक्ट थिए र पूर्ण थिए, न मभन्दा पछाडिका कोही पर्फेक्ट पूर्ण जन्मिनेछ। यो संसारमा कमीरहित कोही पनि हुन सक्दैन। सायद हामीले पढिराखेका, हामीले सुनिराखेका महात्मा बुद्धसँग पनि कमी थिए होलान्। सायद हामीले पुजिराखेका, हामीले हाम्रो आदर्श मानिराखेका जिसस क्राइस्टसँग पनि कमीहरू थिए होलान्। सायद हामीले सधैँ पुजिराखेका हाम्रा आराध्य, हाम्रा परमात्मा भनिएका श्रीकृष्णसँग पनि थुप्रै कमीहरू थिए होलान्। यो संसारमा कमीरहित कोही जन्मिएकै छैन, यो संसारमा कमजोरी रहित कोही जन्मिएकै छैन, चरम पवित्र चरम शुद्ध रूपमा कोही जन्मिएको छैन। त्यसैले गर्दा पहिला आफूले आफूलाई निहाल्न सकेको भए थाहा हुन्थ्यो कि म कति शुद्ध छु, म कति अशुद्ध छु, म कति सही छु, म कति गलत छु। पहिला आफ्नो त्रुटि, आफ्नो कमजोरी, आफ्नो अपवित्रता आफूलाई थाहा हुन्छ भने तब संसारप्रतिको कुनै पनि पूर्वाग्रह रहन सक्दैन, संसारप्रतिको कुनै पनि त्यहाँ अपेक्षा रहन सक्दैन। हामी चाहन्छौँ संसार शुद्ध भइदियोस्, संसार पवित्र भइदियोस्, संसार कमीरहित भइदियोस्, हाम्रा वरिपरिका मान्छेहरू पूर्ण भइदिउन्, उनीहरू हाम्रो दृष्टिकोणमा अथवा चाहिँ उनीहरू कुनै पनि अवस्थामा गलत नभइदिउन्। तर हामी कहिले यो सोच्दैनौँ कि हामी कतिसम्म गलत छौँ, हामीभित्र कतिसम्म कमी छन्, हामी कतिसम्म अज्ञानी छौँ। त्यस कारणले गर्दा यो कथाको सार यो कि पहिला दर्पणमा आफ्नो अनुहार हेरौँ, पहिला आफूले आफूलाई अन्तर्दृष्टि पुर्याएर हेरौँ अनि आफ्ना कमीहरू कति छन् त्यसको मूल्याङ्कन गरौँ, आफ्ना कमजोरीहरू कति छन्, आफ्नो अपवित्रता कति छन्, आफ्ना कुरूप भावहरू कति छन् त्यसलाई हेरौँ। हाम्रा चेतना कहाँनिर कमजोर छ, हाम्रो चेतनाको धारा कहाँनिर गलत छ, त्यसलाई सुधार गरौँ, न कि दुनियाँसँग पूर्वाग्रह राख्दै हिँडौँ, न कि दुनियाँका कमीहरू खोज्दै हिँडौँ। यदि यो कुरालाई बुझ्न सक्ने हो भने जीवनमा क्रान्ति स्वतःस्फूर्त रूपमा आउनेछ र जीवनमा परिवर्तन आउनेछ अनि जीवनको सार्थकता उपस्थित हुनेछ। धन्यवाद।